झिँगा रहेछ लौ न नि, यस्तो खाना खुवाएर झन्डै मलाई मारेन भनेर हल्ला गर्थ्यो। अनि काहीँ त अब होटलवालालाई नै एट्याक हुन्थ्यो। अब काहीँ काहीँ चाहिँ उसले के गर्थ्यो भने, ल ल भाइ अब यो चुप लाग्नु चुप लाग्नु, हल्ला नगर्नु, बरु 150 200 लिएर जानु, हल्ला नगर्नु है भनेर उल्टै उसको गोजी भरिदिन्थे क्या।
होइन पुण्य सर, तपाईँले भन्नु खोज्नु भएको सुदन गुरुङले आफैले त्यो अम्लेटमा चाहिँ माछाको काँडा हाले?
उनी आफैले हाले हालेनन् या त्यो अम्लेट उनलाई पस्किन खोज्दा उनका कोही सेटिङका मान्छेले सट्टा हालिदिए कि, याद गर्नुहोस् है। भनेपछि यो आश्चर्यजनक कुरा हो नि। काँडा भने माछामा हुन्छ, काँडा बरु मासुमा झुक्किएर पर्न सक्ला, तर अम्लेट भने कुखुराको अन्डा हो, त्यहाँ कसरी हुन सक्छ?
हो हो
त्यो तेलमा कसरी काँडा पर्न सक्छ?
होइन, कुखुराको अन्डामा कहाँबाट माछाको काँडा आयो?
हो, त्यही भने यो नाटकीय घटना हो। त्यसकारण मान्छेलाई बेवकुफ बनाउने।
नाटकीय घटना हो, योजनाबद्ध तरिकाले घटेको घटना हो यो?
I think so, किन
घटाइएको हो कि घटेको यो?
घटाइएको होला। जुन कुरोमा आश्चर्य लागेको छ नि, मलाई पनि त्यही कुरामा आश्चर्य लाग्यो, त्यही कुरामा। अरे भाइ, गृहमन्त्री भनेको कुनै प्रहरी पोस्टको हवलदार त होइन, हवलदारको त सुरक्षा हुन्छ। ऊ त आइजीले पनि सेल्युट गर्ने पोजिसनमा भएको व्यक्तित्व हो। उसले आफ्नो सेक्युरिटी हुँदैन भन्ने म्यासेज दिन्छ भने नागरिक सुरक्षित छन्। त्यसकारण बिचरा त्यो इमेज बिल्डिङ गर्न अनि महाधिवेशन हलका प्रतिनिधिलाई प्रभाव पारेर पदमा आउन यत्रो फन्डा नगरेको भए हुन्थ्यो। त्यो फन्डाको शिकार को को भए? होटल कर्मचारी भए, होटलवाला भए, के के र हर्क साम्पाङले चाहिँ बिचरा उनीहरूलाई छोडिदिनु भनेर हर्क साम्पाङले त्यत्तिकै भने होइन क्या।
तर अब होटलवालाहरू त सजग त हुनु पर्यो होइन? होइन पुण्य सर, अब होटल सुन चोर्नेवालालाई चाहिँ खोज्नु भन्नुभयो उहाँले त।
सुन चोर्नेवालालाई समाउनु पर्यो, जीवी राई कहाँ छन् पत्ता लगाउनु पर्यो।
होइन, यो सुन चोर्नेवाला कहाँबाट छिरे फेरि त्यहाँ? सुन चोर्ने चाहिँ कहाँबाट छिरे?
अब हेर्नु हो, त्यहाँ कस्ता कस्ता मान्छे छन् भने हिजो जलाउने, भत्काउने, चोरी चकारी गर्ने, राष्ट्रिय सम्पत्तिमा डाका डल्ने, सिंहदरबार जलाउने, बिआइसिसी जलाउने, त्यस्ता मान्छेको जमातभित्र सुनचोर पनि छ होला, यही बुझ्नुहोस् तपाईँ। अनि अर्को कुरो, खगेन्द्र सुनारले के भने तपाईँले त देख्नुभयो, ती आतङ्ककारीहरू भिडियो हेर्नु होइन, त्यो नदेखाउँ किनभने अब भिडियो देखायो भने कपिराइट लाग्ला, के लाग्ला, दुनियाँलाई थाहा छ।
भ्रष्टाचारीहरू होइन, भ्रष्टाचारीहरू एकपटक चाहिँ अनुहार देखाइदिउँ भनेर चाहिँ रविजीले बोलाउनु भयो भन्नुभयो।
भ्रष्टाचारीहरूको र आतङ्ककारीहरूको अनुहार अन्तिमचोटि देखुन् भनेर रवि दाईले तिनीहरूलाई मञ्चमा राखेको भन्नु हो।
आतङ्ककारीहरूको
त्यसो भए सुन्नु, त्यसो भए तपाईँहरूले भावी राष्ट्रपतिको रूपमा ब्रान्डिङ गरिएको भनिएको डाक्टर बाबुराम भट्टराईलाई पनि तपाईँ भूतपूर्व आतङ्ककारी वा भ्रष्टाचारी देख्नुहुन्छ।
के ठ्याक्कै त्यहाँ देखा परेका अनुहार त्यही हुन्? ठ्याक्कै एक एक विश्लेषण गरिदिनुहोस् त पुण्य सर।
तपाईँहरूले राष्ट्रिय सभामा ल्याउँछु भनेर तयार गरेको अध्यक्ष नै बनाउने चाँजो पाँजो मिलाएको भनिएको सीके राउत जसले हिन्दीमा भाषण गरे, यो देशद्रोही सीके राउत। फेरि अचम्मको कुरा के छ भने त्यो मञ्चमा नारायणमान बिजुक्छे नबोलाउने, चित्रबहादुर केसी नबोलाउने, सीपी मैनाली नबोलाउने, तर देशद्रोहीहरू छानी छानी लगेर बोलाएर अभिनन्दित गर्ने, दौरा सुरुवाल कसैले लगाएका छैनन् भने त्यहाँको एउटा विचित्रको दृश्य पनि देखियो। र मेरो कन्सर्नको विषय चाहिँ के हो भने, त्यसो हो भने खगेन्द्र सुनारजी तपाईँको पनि इतिहास खोतल्नु पर्या हो। मेरो एकजना परम मित्र पत्रकार हुनुहुन्छ कुसुम बिन्दास, उहाँको एउटा भिडियो र फोटो अहिले बाहिर सार्वजनिक गर्नुभएको छ उहाँले। त्यहाँ चाहिँ तात्कालीन काङ्ग्रेसी कार्यकर्ता खगेन्द्र सुनार देउवाको पछाडि हात मोल्दैछन्। उनी काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुन् अनि उनलाई चाहिँ आतङ्ककारी र भ्रष्टाचारी पार्टीको सदस्य भन्ने कि नभन्ने विगतमा। त्यसो त इतिहास ल्याउने पनि जति काङ्ग्रेस महासमिति सदस्य थिए, त्योभन्दा अगाडि कमल प्रेस चौतारीमा बसेर को चाहिँ कसको चाहिँ ब्याकग्राउन्ड तपाईँको शुद्ध छ ल भन्नु त। बालेन शाहले त्यहाँ शिष्य भन्ने शब्द प्रयोग गरे, त्यो अक्सर माओवादीले गर्छन्। बालेन शाह आफै दीपशिखाले भनेका छन् कुनै समय अखिल क्रान्तिकारी माओवादी समर्थित अखिल क्रान्तिकारी विद्यार्थी कमिटीमा थिए भनिन्छ। रवि लामिछाने पहिला पञ्चे मण्डलीहरूको पञ्चायती शासनमा हुँदा राष्ट्रवादी विद्यार्थी मण्डलको स्कुल इकाइमा थिए रे। त्यसपछि क्याम्पस जाँदा उनी कलेज जाँदा रत्नराज्य पढ्दा अखिल हुँदै नेविसङ्घ भएका हुन्। भनेपछि को चाहिँ छ? अब स्वर्णिम वाग्ले काङ्ग्रेसै हुन्, काङ्ग्रेस होइन।
होइन, विगतको इतिहास त सबै अन्य पार्टीबाट छिरेका छन्,
अनि यिनीहरू चाहिँ के को दुधले धोएको? रासपा भने वासिङ मेसिन हो, जो गयो त्यसलाई धोई पखाली गरेर डेली छोड्ने गर्ने।
त्यही गरिरहेको छ त्यतिखेर।
अब यहाँ हेर्नुहोस्, अत्याचार कति छ, अन्याय कति छ। अब अहिले फेरि के भन्दैछन् थाहा छ तपाईँले? राजेन्द्र बानियाको इन्टरभ्यू हेर्नु हो, त्यो भिडियो क्लिप्स अहिले भाइरल भइरहेछ। बालेन शाहले खुब मेरो राष्ट्रवादमा परीक्षा नलिनुहोस् भन्दै थिए। अब अहिले त खगेन्द्र सुनारले प्रधानमन्त्री भेटेपछि, रवि लामिछाने भेटेपछि नयाँ कुरा पुष्टि गरे, अर्थात् नेपालले भारतको सिमाना कैयौँ ठाउँमा मिच्याएको छ भनेर अहिले पनि दम्ब देखाइरहेछन्, घटिया कुरा गरेका छन्। अझ नेपाललाई भारतले पालिदिया भन्छन् उनी, भारतको रेमिटेन्स खाएर हामी बाँचेको भन्ने घटिया कुरा गर्छन्। जबकि संसारमा भारतले उठाउने रेमिटेन्स उठाउने टप 10 देशमध्ये नेपाल 7औं नम्बरमा पर्छ। सिधा भाषामा भन्नुपर्दा बिहार युपीका त आधी मान्छे हामीले पालिदिएका छौँ, यहाँ व्यापार व्यवसाय गरेर टिक्छन्। ल हेर्नुहोस्, यो खगेन्द्र सुनारले बोलेको।
खगेन्द्र सुनारको स्टेटमेन्ट के हो भने नेपालले भारतको जमिन कैयन ठाउँमा मिचेको छ। दुई मात्रै छैन, मिचेको रहेछ भन्ने कुराको रिपोर्ट मैले थाहा पाएँ भन्दा के अपराध? मिचेको रहेछ।
ल हेर्नुहोस्, भनेपछि अहिले पनि सार्वभौम संसदमा उभिएर इन्टरनेसनल भ्यालिड स्टेटमेन्ट मानिन्छ जसलाई, त्यो रेकर्डबाट पनि हटाएको छैन। बालेन शाहले नेपालले कैयौँ ठाउँमा भारतको जमिन मिच्याएको छ भने त्यही कुरो यिनले दोहोऱ्याइरहेछन्।
ठिक छ, अब पुण्य सर, यतिखेर अब चर्चामा रहेको जुन पूर्व अर्थमन्त्री विष्णु पौडेललाई पक्राउ गरेर जुन सुर्खेतबाट रातारात काठमाडौँ ल्याइयो र अहिले चाहिँ 7 दिनको लागि म्याद पनि थपिएको छ अदालतबाट हिरासतको लागि। यसलाई कसरी हेर्नु भएको छ? कतिले भन्दैछन् यो विष्णु पौडेलमाथि मानवीयता पनि देखाइन, रातारात चाहिँ काठमाडौँ ल्याइयो भन्ने कुरा पनि गरिरहेको छन्। यो पक्राउलाई कसरी हेर्नु भएको छ? अब एमाले पनि अब जुन देशव्यापी रूपमा विरोध प्रदर्शन गर्ने पनि भनेको छ, कसरी हेर्नु भएको छ?
पहिलो कुरो त जब केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्नुभयो, त्यो दिनदेखि नेकपा एमालेको राष्ट्रभक्तिपूर्ण इतिहासलाई ध्वस्त गर्ने प्रपञ्च भइरहेको छ। त्यति मात्रै होइन, तपाईँको एसपिपी प्रोजेक्टलाई संसदबाट फेल खुवाइदिनु हो केपी शर्मा ओलीज्यूले काङ्ग्रेसलाई प्रयोग गरेर।
हजुर।
अर्थात् शेरबहादुर देउवाको क्याबिनेटले त्यतिखेर एसपिपी पास गर्दिन भनेर डिक्लेयर गर्यो, त्यसको भोलिपल्ट रासोपा जन्मिएको छ। स्टेट पार्टनरसिप प्रोग्राम, अमेरिकी सैन्य मिसन, अमेरिकी फौज नेपालमा होल्नको लागि एसपिपी पास गर्दै थियो, त्यसलाई देउवा र ओली मिलेर फेल खुवाइदिए। परिणामस्वरूप दुवैलाई पत्ता साफ गर्ने प्रपञ्च चल्यो। तपाईँलाई म भन्छु, विष्णु पौडेल कहीँ न कहीँ देशभक्तिपूर्ण अडान भएको व्यक्तित्व, चीनसँगको belt and road initiative BRI अन्तर्गत नेपालमा अरबौं खरबौं रुपियाँ भित्राउन एमओयुमा सिग्नेचर गराउन अर्थमन्त्रीको हैसियतले बडो राम्रो पहल गरेको व्यक्ति उहाँ। उहाँले भन्नुभयो, उहाँ सायद त्यही अडानको शिकार हुनुभयो जस्तो लाग्छ। उहाँले सम्पत्ति शुद्धिकरण विभागको डिजीलाई फोन गरेर भन्नुभएको रहेछ, म काठमाडौँ आउँछु, तपाईँको अफिसमा आउँछु। ल
होइन, प्रधानमन्त्रीसँग पनि कुराकानी गर्नु पर्यो, मलाई पक्राउ गर्न नगर्नुहोस्, म आफै सघाउँछु भन्नुभएको रहेछ कुराकानी, तर बालीले कुनै पनि जवाब दिएनन् भन्ने कुरा छ यहाँ त।
जवाब दिएनन्। उनलाई प्लेनमा आफ्नै टिकट काटेर आउँछु भनेर पनि दिएन। एउटा सुगरको रोगी, प्रेसरको रोगी, बिचमा अब
हो, दिएन। होइन, सुगर प्रेसरको रोगी औषधि नै समेत खान दिएन भन्ने कुरा पनि चर्चा छ।
औषधि पनि खान दिएन। त एउटा कुरा के भने उहाँ 24 क्यारेटको दुधले धोएको भनेर म सबै दाबी गर्दिनँ, तर एउटा कुरा साँचो चाहिँ के भने यो स्वर्णिम वाग्ले वा रामशरण महतभन्दा धेरै सफल अर्थमन्त्री हो उहाँ। उहाँलाई बुम बुम फाइनान्स मिनिस्टर पनि भनिन्थ्यो। उहाँको पालामा सेयर मार्केटमा हरियाली छाएको थियो, होइन, विदेशी मुद्राको सञ्चित लटालट भएको थियो, 20 महिनाको आयात धान्न सक्ने विदेशी मुद्राको सञ्चित थियो। उहाँ सफल कि अहिले 7 महिनाको पनि आयात धान्न नसक्ने विदेशी मुद्राको सञ्चित गर्ने स्वर्णिम वाग्ले सफल? त्यतिखेर अर्थतन्त्र इन्डिकेटरहरू, आर्थिक इन्डिकेटरहरूले नेपालको आर्थिक अवस्था ठिकठिकै छ भनेर भनेका थिए। अहिले त धाराशाही छ, विदेशी लगानी पनि अनुदानहरू पनि आइरहेको थिए।
आइरहेको
अनि उहाँ पटक पटक गरेर 4-5 चोटि अर्थमन्त्री हुनुभयो, पटक पटक गरेर 8 चोटि मन्त्री बन्नुभयो, पटक पटक सांसद बन्नुभयो।
हो।
उहाँले लुम्बिनी क्षेत्रमा गरेको विकास अभूतपूर्व छ। अर्थमन्त्रीको हैसियतले आर्थिक सुधार गर्न उहाँले राम्रो काम गर्नुभयो। हो, म यो दाबी गर्दिनँ उहाँ दुधले धोएको अक्रम बक्रम भन्दिनँ, म 24 क्यारेटको भन्दिनँ। यो भनिरहँदा मलाई एउटा कुरा
तर उहाँ 2050 सालतिर चाहिँ उहाँ चाहिँ सुकुम्बासीको लिस्टमा रहेको व्यक्ति कसरी चाहिँ करोडपति बन्नुभयो कि?
सुकुम्बासी भनेर सुकुम्बासी आयोगबाट जग्गा ल्याए होइन, त्यतिखेर ऐलानीमा उहाँहरूले जग्गा प्राप्त गर्नुभएको रहेछ।
हेर्नुहोस् त, अन्तिममा आएर त ललिता निवास लगायतका जग्गा नै हटप्ने।
होइन, सुन्नु न, या बाबा ललिता निवासमा त एकजना बालवाला न्यायाधीशलाई यिनीहरूले डाम्ने कोसिस गरिरहेछन्। उहाँले पनि जग्गा फिर्ता गर्नुभएको छ। उहाँले आफ्नो छोराले गरेको सबै कामको जिम्मेवारी त लिन सक्नुहुन्न, उहाँको छोराले पनि जग्गा फिर्ता गरिसकेका छ। अब अहिले सम्पत्ति शुद्धिकरण आयोग अन्तर्गत विभिन्न प्रोपोगान्डा गराइएको छ, यति सम्पत्ति उति सम्पत्ति मिडियामा लेखाइएको छ, दीपक भट्टको साझेदार भनिएको छ।
हो।
दीपक भट्टको सम्पत्तिलाई विष्णु पौडेलको
नाम जोडियो रे, दीपक भट्टसँग साँठगाँठ रहेछ भन्ने कुरा आयो।
नाम त यहाँ अमरेश कुमार सिंहको जोडिया छ। अमरेश कुमार सिंहलाई पक्रिने अन्तिम तयारी गर्दैछन्।
अमरेश कुमार सिंहको नाम जोडिएको तपाईँले सूचना पाउनु भएको छ?
हो, आइरहेछ मिडियामा, उनलाई गिरफ्तार
के त आफ्नै यतिखेर त राजसभाकै सरकार छ, आफ्नै सांसद पर्ने तपाईँको सूचना अनुसार त अमरेश कुमार पनि पर्ने देखियो।
हो। अब उनीहरूले एक तीरले दुई शिकार गर्दैछन्। एउटा बालेन शाहलाई पटक्कै बन्न पर्ने र गगन थापाले जसरी पनि सांसद पद खाइदिन खोजेको अमरेश कुमार सिंहलाई कराब झ्याप बनाएर बालेन शाहले यो म्यासेज पनि दिन खोजेका छन् कि हामी आफूभित्रकालाई नि छोड्दैनौँ भन्ने म्यासेज दिन खोजेका होलान्। दोस्रो, यो चाहिँ सत्य हो, दीपक भट्टसँगको आर्थिक साझेदारी गरेपछि नै यिनको अस्वाभाविक सम्पत्ति बढेको। कौन सा गतिला मान्छे हुन् र अमरेश कुमार सिंह विवादास्पद मान्छे हुन्। अब उनलाई भारतीय शक्ति केन्द्रमा दीपक भट्टलाई पुर्याउने नि उनी हुन् र त्यो बापत यिनलाई करोडौँ कमाउने अवसर दिएको भन्ने कुरा पनि आएको छ र आफू गिरफ्तारी हुने डरले पनि उनी राष्ट्रसभाको महाधिवेशनमा गएनन्। गगन थापाले यिनलाई
होइन, महाधिवेशनबाट पक्राउ हुने डरले चाहिँ नगएको?
हो, त्यो हुन सक्छ है। अब बालेनले त गगनको कुरा सुन्छन्, यिनलाई पक्राउ गराएर यिनको सांसद पद निलम्बित गराएर पुनर्निर्वाचन गराएर गगन त्यहाँबाट चुनिएर आउन चाहन्छन्। हेर्नुहोस्, राजनीति भने अदृश्य खेल हो। बालेनले भने पनि रहेछन्, तपाईँ त्यहाँ गएर चुनाव नलडिदिनु, सर्लाहीमा गगन दाईसँग नलड्नु भन्दा पनि रवि लामिछानेले नि उनलाई उठाएर रवि र गगनको दुश्मनीको धुवाँ त बाक्लै निस्किएको छ। त्यसकारण यो राजनीतिक डिप स्टेटको खेल हत्तपत्त मान्छेले बुझ्न सक्दैन, कहाँ के हुन्छ भन्न सकिँदैन। अहिले विष्णु पौडेलको बारेमा पनि अतिरञ्जित गलत सूचना सबभन्दा बढी एमाले वृत्तबाटै उनका विरोधीबाटै आएको भन्ने कुरा छ। विष्णु पौडेलजीको हकमा सुन्नुहोस्,
होइन, विष्णु पौडेलले एमाले भित्रै पनि चर्चा थियो रे, पैसाको लागि जे पनि गर्छन् रे।
तेरिका पैसालाई जे पनि गर्ने अरू अरू होलान्। विष्णु पौडेल भनेको शालीन, भद्र, 16 वर्षको उमेरमा भूमिगत आन्दोलनमा होमिएको शिष्ट र पछिल्लो समय पार्टीभित्र प्रजातान्त्रिकरण हुनुपर्छ, लोकतान्त्रिकरण हुनुपर्छ भन्ने बुलन्द आवाज उठाउने व्यक्तित्व हो। र उहाँ आम कम्युनिस्टभन्दा अलिकति फरक पनि हुनुहुन्थ्यो, उहाँ अलि उदार सोचको पनि हुनुहुन्थ्यो। अब यो देशमा कस्तो छ भने सुन र लसुन, लसुन र सुन बनाउँछन्। टन्न रक्सी पिउनेहरूले नि बवन्डर प्रचार गरेर म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखानेलाई नि नक्कली जँड्याहा बनाइदिया कलियुग हो, यस्तो देश हो।
होइन पुण्य सर, एमाले देशव्यापी रूपमा विरोध प्रदर्शन जनाउने र यो राजनीतिक प्रतिशोध भयो भनेर भनिरहेको छ, यसलाई कसरी
अलिकति म तपाईँलाई हुनसक्छ। तपाईँलाई एउटा कुरो भन्छु, जिन ज्याक रुसोले भनेको छ नि,
के अब के देशभरि एमाले प्रदर्शन गरेर चाहिँ बालेन सरकारको चाहिँ केही पुच्छर हल्लेला र?
होइन, अब पुच्छर हल्लिने नहल्लिने, पुच्छर छ कि छैन मलाई थाहा छैन। जिन ज्याक रुसो भन्ने विश्व प्रसिद्ध फ्रेन्च दार्शनिकले भन्नुभएको छ कि कोही मान्छे गरिब जन्मिनु उसको अपराध होइन, तर गरिबीमै मर्नु भुल हो भनेका छन्। अब कोही नेता पहिला गरिब थियो, कुनै व्यक्ति गरिब थियो, अभियन्ता गरिब थियो, ऊ लाइफ टाइम झोपडपट्टिमा रहनुपर्छ भन्ने पनि भएन। फेरि प्रचार गरिए जति गरिब सुकुम्बासी पनि होइन विष्णु पौडेल, यहाँ झुटो प्रचार गरिएको छ। उहाँ मध्यमवर्गीय मान्छे हो, 16 वर्षको उमेरमा आन्दोलनमा हिँड्नुभयो, शैक्षिक योग्यता धेरै नभए पनि ज्ञान धेरै असीमित छ उहाँसँग, धेरै राम्रो व्यक्ति हो। अब उहाँको यो कुरा भनिरहँदा मलाई काङ्ग्रेसको एकजना दिवंगत सांसद जो कालान्तरमा मन्त्री हुनुभयो, उहाँले भनेको एउटा कुरा याद आउँछ कि उहाँ चाहिँ अमेरिका जानुभएछ। उहाँको साथी नेवीसँग सँगै काम गर्ने साथी पञ्चायतकालको दुःख भोग्न नसकेर अमेरिका पलायन भए, कुछ त पैसा कमाए, पछि अमेरिकामा हिराको हार दिएछन्। हिराको हार ल्याएर 24 क्यारेटको हिरा रहेछ, दिल्लीमा बेच्दा सुटकेस ब्रिफकेसभरि पैसा आयो। गिरिजाबाबुलाई लगेर अलिकति चन्दा दिए। अनि उनले भन्थे त्यो सबै पैसा कन्जुस भएर मैले गोजीमा राखे भए 50 रोपनी जग्गा आउँथ्यो त्यतिखेर भन्थे। 24 क्यारेटको सुनको जग्गा त एकदमै सस्तो थियो नि त, अहिलेको तुलनामा कौडीको मोलमै थियो। त्यो जग्गा 3-4 रोपनी जग्गामा उनले घर बनाए। मान्छेले सबैले उनलाई भ्रष्टाचारी भने, अख्तियारले पनि दुःख दियो। तर कुरा के हुन्छ भने पटक पटक मन्त्री भएका मान्छेलाई उपहार पनि आउँदो हो। म यो उहाँको ढाकछोप गर्न खोजे होइन, तर कुरा चाहिँ सत्य कुरा के हो भने हरेक व्यक्ति सांसद हुन्छ, मन्त्री हुन्छ, यो थर्ड वर्ल्ड कन्ट्री हो। मान्छेले आफ्नो गरिबी पनि दूर गर्न चाहन्छ, तलब आउँछ, भत्ता आउँछ। अब यहाँ एक दिन मन्त्री नहुने मान्छेको चाहिँ 35 करोड सम्पत्ति छ, उसको केही भन्दैनन्।
पुण्य सर, जुन अब विष्णु पौडेल पछिको पक्राउको लिस्टमा को को पर्न सक्छन्, तपाईँले के देख्नु भएको छ?
अब यहाँ म त प्रचण्डको नाम सुन्छु, अमरेश कुमार सिंहको नाम सुन्छु, धेरैको नाम पो सुन्छु त, धेरैको नाम सुन्छु।
तर पुण्य सर, यतिखेर रवि लामिछाने प्रचण्डको पनि हिजोका दिनमा सम्बन्ध त एकदमै प्रगाढ थियो भन्ने थियो, प्रचण्डजीले पनि गणतन्त्रका फुल भनेर सम्झिनुहुन्थ्यो। यतिखेर अलि सम्बन्ध चाहिँ दरार आएको छ, टाढिएको चिसिएको भन्ने पनि चर्चा छ। तपाईँले के बुझ्नु भएको छ पुण्य सर, प्रचण्डको र रविको यो सम्बन्ध के छ यहाँभित्र, तपाईँले के?
होइन, सत्ताले मान्छेलाई निर्दयी र दयाहीन बनाउँदो रहेछ।
अब हिजो त्यही रवि लामिछानेलाई सहकारी काण्डबाट जोगाइदिया हो प्रचण्डले पटक पटक। पछि त अदालतमा मुद्दा नै पेश भयो, बचाउन सक्ने कुरै भएन। हुन त अहिले पनि माओवादीकै व्यवहारिक एजेन्डा बोकेर, बाबुरामकै एजेन्डा बोकेर बालेन्द्र रवि कुदिरह भन्ने कुरा आउँछ।
हो।
तर अब राजनीतिमा रविले मात्रै जोगाएर भएन नि, बालेनले चाहिँ के सोध्छन् त? बालेनको हातमा ताला चाबी छ। अब बालेन त महाधिवेशनबाट आयो त त्यत्तिकै, पुरा अवधि पनि बसेनन्, त्यहाँ भट्टाभट्टी फर्किरहेको यति यति दारी पाल्ने मान्छे, अब त्यहाँ केन्द्रीय सदस्यको दावेदार रविका भक्त रे, के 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 सुनिन्छ, गाड कोरा गर्छ, बुढी फोरा पोर्छ, एकले अर्कालाई आरोप लगाउने, पदको लागि तपाईँको मर्यादा गर्ने, अरूलाई मासु भाते भन्थे, आफू चाहिँ गिद्धले सिनो लुचे चाहिँ दिनमा 10 टन मासु खपत गरेर बसेका छन्, चोक्टा लुचिरहेका छन्, उनीहरूलाई के भन्ने?
गर्मी धेरै भएर उठेर आयो जुरुक्कै त। हो। हो।
त्यस कारणले गर्दाखेरि यो रासपा भन्ने पार्टी यो देश बर्बाद बनाउन आएको पार्टी रहेछ, अल्गोरिजमबाट जन्मियो, यसमा अराजनीतिक पात्र छन्, यसको आयु पनि लामो छैन। भाइ, म आत्मविश्वासका साथ भन्छु, सायद धेरै पनि कुर्नु नपर्ला। अब जो भयो 5 देखि 7 वर्षभित्र म हर्क साम्पाङ अथवा भण्डारीज्यू हामी सिंहदरबारमा हुनेछौँ, तपाईँहरू इन्टरभ्यू लिन आउनुहुनेछ र त्यतिखेर म आत्मविश्वासका साथ तपाईँलाई यो सुनाउनेछु कि हेर्नुहोस्, आज रासपा कहाँ छ, चलिरहेको छ, एउटा सानो जीर्ण शीर्ण तृणमूल पार्टीको रूपमा पतित छ, त्यसका नेता कोही विदेश भागे, सुन्नु न, कोही पलायन भए, कोही जेलमा छन्।
हो। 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 तर यो पुण्य हजुर।
आज रवि राजनीतिक मानचित्रबाट बिलाए, बालेन अवकाश लिएर कहाँ छन्, कुन हालतमा छन्? सुकुम्बासीमाथि गरेको अमानवीय ज्यादतीको श्रापको फल यिनीहरूले भोगे, देश जलाउनेहरू आज जेलमा छन्।
हो।
र भन्दै हामीले राम राज्यको प्रत्याभूति दिन राम्रो योजना बनाएर गरिबमुखी विकासको कार्यक्रम अगाडि बढाएको बेलामा तपाईँहरूले त्यतिखेर भन्नुहुनेछ, पुण्य दाई तपाईँले आज त मन्त्री प्रधानमन्त्रीको आसनमा हुनुहुन्छ, तर त्यतिखेर भनेको कुरो त ठिक रहेछ नि भन्ने दिन आउँछ कि भाइ?
होइन, हजुर। हो। पुण्य सर, जुन रवि र बालेन बिच एउटा त्यो तिक्तता छ, लडाइँ छ, भिडन्त छ, बोलचालै छैन, पानी बाराबार हुन्छ, बाहिर देखावटी मात्रै भन्ने, तर महाधिवेशनमा त दुईजनाले अँगालो मारेर सभापतिको लागि त बालेनजीले चाहिँ सहमति गरिदिनु भयो, हस्ताक्षर समेत गरिदिनु भयो त विरोधीको मुख बन्द भयो होइन?
होइन, त्यो नाटक हो। राजनीतिमा जति गला मिलाइन्छ, गगन थापा र रवि लामिछानेले पनि पुरानो झगडा बिर्स्या हो त। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्ने को भन्दै लाल लाल नेत्रले गगनतिर हेर्थे कुनै समय रवि लामिछाने, प्याकबाट नक्कली किसान बनेर करोडौँ रुपियाँ झिक्ट्याउने को गगन थापा भन्थे, के अरे गगन थापा हो कि होइन भन्थे। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टर राजकुमार रौनियार उपकुलपति नियुक्त गर्दा करोडौँ रुपियाँ झिप्ट्याउने को गगन थापा होइन भन्थे रवि लामिछाने। आज उनैसँग गएर गमलङ्गै अँगालो हाले सहकारीको प्रमाण भन्दै हिँड्थे गगन पनि।
हो।
आज उनले पनि जीबी राई कहाँ छ भन्ने प्रश्न नराखिकन अँगालो हाले।
हो।
त्यसकारण यो चाउरे पिरती राजनीतिमा जति झगडा भयो बाहिर त्यति मिल्या देखाउँछन्। यो त राजनीतिक कलाकारिता हो। तपाईँको पर्दामा भिलेन भएर एकले अर्कालाई मारिरहेको हुन्छन्, पिटिरहेको हुन्छन्, तर बाहिर आएर सँगै मजाले चिया कफी खान्छन् होइन। अनि बाहिर जति शत्रुता भए पनि भित्र एकदम जुडुवा भाइको अभिनय गरिरहेको हुन्छन्, जुम्ल्या दाजुभाइको।
हो।
त्यसकारण यो कुरामा धेरै फिक्री गर्नु पर्दैन, यो एउटा कलाकारिता हो। अहिले पनि मनदेखि बालेन र रवि मिलेका छैनन्, यिनीहरू दुई फ्याक होइन अनेक टुक्रामा विभाजित हुन्छन्। यिनीहरूको सिद्धान्त नीति पनि स्पष्ट छैन, यिनीहरू घातक दिशामा छन् र सरकारी गाडी 120 को गतिले कुद्या छ, त्यो झ्याम्पट छ, थोत्रो छ, त्यो कहीँ गएर दुर्घटना हुन सक्छ एक्सप्रेस गाडी।
होइन, दुर्घटना हुँदैन, अनिर्णित छैन भन्दै हुनुहुन्छ उहाँले।
अब उहाँले भनेको कुरा सबै पत्याइदिनु पर्ने, उहाँहरूले जे भन्नुहुन्छ
गन्तव्यमा पुगेपछि झ्याप्प ब्रेक लाग्छ भन्नुभएको छ।
चाहना होला, तर व्यवस्था रूपी बाटो कच्चा छ, 1-2 लेनको छ, उहाँको गाडी झ्याम्पट छ, निलो डेन्टिङ पेन्टिङ गरिएको छ, त्यो कहाँ गएर
एक्सप्रेस वेमा कुदेको गाडी हो भन्दै हुनुहुन्छ।
अनि त्यो त फास्ट ट्र्याकमा कुद्दा त दुर्घटना हुने 2-5% सम्भावना हुन्छ। कच्ची रोडमा झ्याम्पट गाडी त जहाँ पनि ब्रेक नलाग्न सक्छ, ब्रेक फेल हुन सक्छ, दुर्घटनामा पर्न सक्छ नि,
दुर्घटना पर्न सक्छ, त्यो सम्भावना देख्नुहुन्छ होइन?
पर्न सक्छ, म देख्छु।
हजुर सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद पुण्य sir.
Thank you so much.